सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद रेडियो जनसञ्चारका सुरेश सैँजूज्यूलाई।
यति बेला सर फुर्सदिलो हुनुभयो होइन, लामो शैक्षिक यात्रापछि विश्राम लिनुभएको छ। भनिन्छ यो निवृत्तपछि फेरि सक्रिय हुन्छन् भन्छन् होइन, पुनर्जीवन पाएको जस्तो हुन्छ भनेर भन्ने चलन छ। यहाँ जस्तै हजारौँ शिक्षकहरू यति बेला चाहिँ जीवनभर शिक्षण पेसाबाट अवकाश लिएर पनि फेरि पनि त्यस्तै सृजनशील क्षेत्रमा लागिरहनु भएको छ। अवश्य पनि सरले पनि यो विदाई सम्मानका साथ फेरि नयाँ शैक्षिक यात्रा सुरु गर्नेछ भन्ने विश्वासका साथ आज हामी कुरा गर्दैछौँ। सरको शैक्षिक यात्रा कहाँबाट सुरु भयो, यसो यो विषयमा जानकारी।
मेरो शैक्षिक यात्रा भन्नाले यसलाई दुई पार्टबाट लान सकिन्छ।
हजुर।
मेरो शिक्षण यात्रा सुरुमा त घरमै बालबालिकाहरूलाई ट्युसन पढाएर अनि विभिन्न सङ्घ संस्थामा कोचिङ क्लास पढाएर त्यो अनौपचारिक शिक्षण यात्रा सुरु भएको थियो भने औपचारिक रूपबाट स्वयंसेवक शिक्षकको रूपमा 2041 साल साउन 12 गतेबाट मेरो शिक्षण यात्रा सुरु भयो।
ए हजुर, 2041 सालदेखि 2081 सालसम्म भनौँ होइन, करिब करिब 31 वर्ष,
साउन 12 गतेबाट। हजुर, होइन 40 वर्ष।
40 वर्ष। ओहो, करिब करिब हाम्रो उमेर जति यहाँले चाहिँ शैक्षिक क्षेत्रमा क्रियाशील रहनुभयो।
हजुर
निकै लामो समय शैक्षिक क्षेत्रमा रहनुभयो होइन। सुरु सुरुमा धेरै सङ्घर्ष गरेर चाहिँ स्कुल चलाएको थियो भन्ने इतिहास पनि पाइन्छ।
हजुर हजुर।
तपाईँ त्यही विद्यालयमा पढ्नुभयो, त्यही विद्यालयको प्राध्यापक भएर तपाईँको महत्त्वपूर्ण समय व्यतीत गर्नुभयो होइन। अब योभन्दा पहिला तपाईँ आफैले अध्ययन गर्दाखेरिको अवस्था कस्तो थियो, त्यसपछि अहिलेको विकासक्रमलाई तुलना गरौँ न होइन। सर, कस्तो वातावरणबाट हुर्केर पढेर आउनुभयो र त्यही विद्यालयको शिक्षक अथवा प्राध्यापक हुनुभयो?
बागेश्वरी माध्यमिक विद्यालयमा सुरुमा म पनि विद्यार्थी नै थिएँ 2026 सालदेखि
2026 सालमा भर्ना हुनुभयो, कति क्लासमा भर्ना हुनुभएको सर?
भर्ना भएको। त्यो बेलामा यो प्रारम्भिक बाल विकास कक्षा भनिन्छ, एक कक्षाभन्दा अगाडिकोलाई प्रारम्भिक बाल विकास कक्षा अथवा एक कक्षाभन्दा अगाडि भर्ना भएको थिएँ।
ए ए
र अनि विक्रमसम्म 2033 सालसम्म त्यहाँ पढेँ।
हजुर।
त्यसपछि विभिन्न उच्च शिक्षा हासिल गर्ने सिलसिलामा भक्तपुर तथा काठमाडौँका कलेजहरू धाएँ र त्यही स्कुलमा फेरि विक्रमसम्म 2041 साउन 12 गतेबाट मेरो स्वयंसेवक शिक्षकको रूपमा शिक्षण यात्रा सुरु भयो।
ए
र अनि विद्यालयमा स्थायी भन्नाले कर्मचारी सञ्चय कोष निवृत्ति भरण पाउने गरिकन विक्रमसम्वत 2048 साल मङ्सिर 3 गतेबाट फेरि स्थायी अवधि सुरु भयो।
भनेपछि 41देखि 48 पछि मात्रै स्थायी हुनुभयो।
48 पछि मात्र स्थायी भएको।
ए, त्यति बेला धेरै शिक्षकहरूको माग थियो, तपाईँ जस्तै पढे लेखेका मान्छे कम थियो भन्छन् होइन। त्यति बेला पनि स्थायी हुनलाई 8 वर्ष कुर्नु पर्यो।
त्यति बेला स्थायीको जाँच र स्थायीको प्रक्रिया नै प्रारम्भ नभएको कारणले गर्दा हो।
ए
स्थायीको प्रक्रिया प्रारम्भ भएको फेरि यो 2046 को प्रथम जनआन्दोलन पछि मात्र स्थायीको प्रक्रिया सुरु भयो।
ए भनेपछि राजनीतिक परिवर्तनसँगै स्थायित्व भयो होइन।
स्थायीको प्रक्रिया सुरु भएर
हजुर, मैले जान्न चाहेको चाहिँ सरले पढ्दाखेरि 26 सालमा विद्यालय भर्ना हुँदाखेरि त्यही विद्यालयमा भर्ना हुनुभयो, त्यति बेला तपाईँले बाल्यकालमा पढाइ सुरु गर्दाखेरि होइन, कखरा सुरु गर्दाखेरि कस्तो वातावरण थियो?
सुरु सुरुमा त त्यो बेलामा घोकण्ठे विद्या थियो, जसले पाठहरू कण्ठ गरेर याद गरेर भन्न सक्छ त्यो क्लास चढ्ने।
हजुर।
मेरै कुरा सिलसिला सुरु गर्दाखेरि प्रारम्भिक बाल विकास कक्षामा मैले त्यो बेलाको नेपाली सामाजिक र त्यो बेलाको पाठहरू चाहिँ कण्ठ गर्न सकेको भएर म प्रारम्भिक बाल विकास कक्षामा धेरै बस्न परेन
ए
र घोकण्ठे विद्या भएको कारणले गर्दा
सबै किताबै कण्ठ गर्नु पर्थ्यो होइन?
कण्ठ गर्नु पर्थ्यो।
हजुर।
जसले कण्ठ गर्न सक्यो त्यो पास हुने।
ए
र पछि कस्तो आयो भन्दाखेरि घोकण्ठे विद्या भन्दा पनि स्मरण गरेर लेख्ने, लेखेर परीक्षा दिने आयो र लिखित परीक्षा दिने व्यवस्था हुँदाखेरि त्यो बेलाको फेरि शिक्षण सिकाइको अवस्था लेक्चर विधिबाट थियो।
शिक्षक केन्द्रित थियो र अहिले आएर परिवर्तन हुँदै गर्दाखेरि विद्यार्थी केन्द्रित शिक्षण विधि अपनाउनुपर्छ भन्ने कुरा आयो। र अहिले बिस्तारै फेरि आएर प्रविधि, सूचना र प्रविधिमा आधारित विद्यार्थी केन्द्रित
सूचना प्रविधि, हजुर हजुर हजुर
शिक्षण विधि चाहियो भन्ने कुरा आइरहेछ। र अहिले मात्र लेक्चर विधि अथवा भन्दा पनि अरू विधिहरू पनि समावेश गर्नुपर्ने बेला आयो।
हजुर हजुर। क्रमिक रूपमा विकास भइरहेको छ, प्रविधिहरू परिमार्जन भइरहेको छ, शैक्षिक सामग्रीहरू परिमार्जन भइरहेको छ, शिक्षकहरू हिजोका जस्तो थिएन, आज झन् परिष्कृत हुँदैछ भनेर भन्छ नि होइन। भन्नुको अर्थ चाहिँ हिजो जुन स्कुलमा पढ्दै आउनुभयो त्यही स्कुलको प्राध्यापक भएर चाहिँ नयाँ पुस्तालाई शिक्षा दिनुभएको छ होइन। त्यो पनि करिब करिब औपचारिक रूपमा सरकारी जागिरको हिसाबमा त कार्यकाल सकियो होइन। यहाँको कार्यकालभित्रमा कति विद्यार्थीले पढ्ने अवसर पायो होला होइन? यहाँले चाहिँ महत्त्वपूर्ण रूपमा के कस्तो योगदान दिन सक्यो होला, यसो स्मरण गर्नुपर्दा?
विक्रम सम्वत 2064 साल कार्तिक 15 गतेदेखि मैले प्र सम्हालेँ, मलाई प्रको जिम्मेवारी दियो।
ए
त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि हजारौँ विद्यार्थीहरूले त्यहाँबाट शिक्षा पाउने मौका पाए। र अहिले मात्र यो 2081 सालको वैशाख महिनामा कक्षा नर्सरीदेखि 12सम्मको विद्यार्थी हिसाब गर्दाखेरि स्कुलमा 4380 जना विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्।
वर्षमा, एक वर्षमा?
यो अहिले नर्सरीदेखि 12सम्म।
हजुर। ए
र अनि हरेक वर्ष त्यहाँ एसई दिनेहरू 300 भन्दा बढी छन्। यसपालि सम्भवतया 300 भन्दा बढी नै एसई दिन्छन्। र आशा गरौँ सबै विद्यार्थीले एसई दिन पायो भनेदेखि त 330 जनाले नै एसई दिन्छन्,
हजुर। हरेक वर्ष 300-400 जनाले एसएलसी दिँदै आएको छ होइन सर?
दिँदै आएको छ,
भनेपछि 2041 सालदेखि अहिलेसम्म त हजारौँ विद्यार्थीहरू उत्तीर्ण भइसके होइन?
भइसके।
हजुर। के छन् विद्यार्थीहरूको सफलता कस्तो देखिन्छ?
राम्रै छ, राम्रो पढ्न सक्नेहरू, मेहनती विद्यार्थीहरू र जसले उद्देश्य राखेर होइन लक्ष्य प्राप्ति गरेका विद्यार्थीहरूको राम्रै छन्।
हजुर।
कोही विद्यार्थी तपाईँहरूकै साथीहरू मध्येबाट कोही नेपाल प्रहरीमा एआइजी भएर बसिरहेछन्, दीपक थापा, कोही आर्मीमा कृष्ण मुरारी जस्तो जर्नल भएर बसिरहेछन्, कोही निजामती सेवामा सहसचिव भएर काम गरिरहेछन्, कोही यता एमबिबिएसमा धेरै डाक्टर भएर काम गरिरहेछन् र कोही इन्जिनियरहरू त धेरै भए, शिक्षक र प्राध्यापकहरू पनि धेरै भए।
ए हजुर। हजुर।
तपाईँहरूकै बेलाको यो बलराम दुवालहरूले पिएचडी गरेर अहिले त्रिभुवन विश्वविद्यालयमा सहायक डिन भएर काम गरिरहेछन्।
टिभीमा हजुर हजुर हजुर।
र कोही त अब
सयौँजना होला नि त्यस्तो।
सांसद भए राजनीतिक हिसाबले, जस्तै अब यो बागेश्वरीबाट अध्ययन गरेर गएकाहरूमध्ये अब सुनिल प्रजापति पनि मेयरजी हुनुहुन्छ, बागेश्वरीबाट अध्ययन गरेर गएको।
हजुर। उहाँ अहिले अध्यक्ष हुनुहुन्छ होइन हजुर।
जस्तै वडाध्यक्ष हाम्रो रविन्द्र ज्याखो पनि बागेश्वरीबाटै 2055 सालमा एसएलसी दिएर गएको हो। सिर्जना सैँजोले पनि बागेश्वरी नै अध्ययन गरेर गएको हो।
ए
भनेपछि यसरी ग्लोरी अफ बागेश्वरी, बागेश्वरीका गौरवहरू धेरै छन्।
हजुर।
र त्यस कारणले गर्दाखेरि एक शिक्षकको हिसाबले आफ्ना विद्यार्थीहरूको जुन प्रगति उन्नति भएको सन्तोष मान्नुपर्छ।
हजुर।
र त्यति बेला मात्र शिक्षकलाई सन्तोष हुन्छ जति बेला शिक्षकभन्दा आफ्नो विद्यार्थी माथिल्लो पदमा देश र समाजको लागि बढी योगदान दिएको हामीले सुन्न पाउँछौँ, त्यति बेला मात्र शिक्षक सन्तोष ठान्छ, शिक्षकलाई गौरव लाग्छ।
त्यही त। हजुर हजुर हजुर। शिक्षकहरूको अनुभव सुन्दाखेरि आफू छायामा बसेर होइन नयाँ पुस्तालाई उज्यालो दिनुपर्ने अवस्था छ होइन।
हजुर।
त्यो भन्दाखेरि सरले भने जस्तै 48 सालदेखि स्थायित्व पाएपछि त अलिकति जीवनयापनलाई होइन सहज भएको पक्कै होला। यद्यपि विभिन्न आशा आकाङ्क्षाहरू हुन्छ नि सरहरूको पनि होइन। तपाईँले यो शिक्षण पेसा नै किन रोज्नुभयो? तपाईँ त एकाउन्ट पढेको व्यक्तित्व होइन, एकाउन्ट पढेपछि त व्यापार व्यवसाय गरेर केही आय आर्जन गर्न सकिन्छ होला, देश विदेश जान सकिन्थ्यो होला, तर शिक्षण पेसामै किन रोज्नुभयो?
मैले ब्याचलर डिग्री र मास्टर्स डिग्री यो बिजनेस एडमिनिस्ट्रेसन बिबिए र एमबिएमा गरेको छु।
ए
त्यो बिजनेस एडमिनिस्ट्रेसन म्यानेजमेन्ट विषय लिएर पढेको कारणले गर्दाखेरि मैले के सोचेँ भन्दाखेरि अरू म्यानेजमेन्ट भन्दा पनि शैक्षिक प्रशासन अथवा विद्यालय प्रशासन म्यानेज राम्रो भयो भनेदेखि विद्यालय सफल गर्न सकिन्छ, कलेज सफल गर्न सकिन्छ। कलेज सफल भयो भने, विद्यालय सफल भयो भने, राम्रो व्यवस्थापन भयो भने त्यहाँ राम्रो विद्यार्थीहरू तयार गर्न सकिन्छ। राम्रो विद्यार्थी तयार भयो भनेदेखि समाज रूपान्तरणमा सहयोग हुन्छ। त्यस कारणले गर्दाखेरि अरू पेसाभन्दा समाजलाई छिटो परिवर्तन गर्न सक्ने पेसा, धेरै योग्य जनशक्तिहरू तयार भयो भने छिटो समाज परिवर्तन हुन सक्ने भएको कारणले गर्दाखेरि र अरू पेसाको व्यक्तिभन्दा शिक्षण पेसाको व्यक्तिले समाजलाई अझ अगाडि बढाउन सजिलो हुने भएकोले हामी यस पेसामा छौँ।
यहाँको पालामा टोलमा एसएलसी पास गरेको व्यक्ति खोज्न पनि गाह्रो थियो भन्छन् होइन? अहिले चाहिँ अब घर घरमा एसएलसी पास गरेको, डिग्री पास गरेको मान्छेहरू, इन्जिनियर भएको मान्छेहरू देख्न पाइन्छ। उहिले अहिले त धेरै परिमार्जन भइसकेको छ। अब सरलाई के लाग्छ, यो शिक्षण क्षेत्रको विकास क्रम यति मात्र हो कि योभन्दा अझ परिष्कृत हुनु आवश्यक छ?
अब त बिस्तारै चाहिँ छ नि, यो जुन सामाजिक सञ्जालको कारणले गर्दा, विभिन्न सञ्चार मिडियाहरूको कारणले गर्दा र हिजो हामी यहाँ शिक्षण पेसा सुरु गर्दा नेपालमा टेलिभिजन पनि आएको थिएन।
बल्ल तल्ल रेडियो नेपाल मात्रै थियो होला होइन?
टेलिभिजन पनि नआएको बेला त्यही त रेडियोहरू मात्र थियो। अहिले टेलिभिजन च्यानलहरू सयौँ हजारौँ भइसकेका छन् र अहिले नेट, इन्टरनेटको सुविधा, त्यस्तै विभिन्न विद्युतीय सञ्चार माध्यमहरूको सुविधा हुँदा हुँदा अहिले कक्षा कोठामा सिसिटिभीदेखि लिएर कक्षा कोठामा अहिले स्मार्ट बोर्डको सुविधाको कारणले गर्दा, इन्टरनेटको सुविधाको कारणले गर्दाखेरि अहिले शिक्षकहरूले विद्यार्थीहरूलाई सहज गरिदिने। हिजो विद्यार्थीहरूलाई मिनिङ लेखाएर पढाउनु पर्थ्यो, हिजो विद्यार्थीहरूलाई कुनै शब्दको परिभाषा देखाएर पढाउनु पर्थ्यो। अहिले तपाईँको जुन ब्लड सर्कुलेसन सिस्टम, यो डाइजेस्टिभ सिस्टम, यो के भन्छ विभिन्न सिस्टमहरूको कुरा गर्दा, नर्भ सिस्टमहरू सबै कुरा गर्दाखेरि अहिले त युट्युबमा युट्युब भिडियो देखाएर चाहिँ छ नि सिकाउन सकिन्छ।
खोज्न सकिने भयो। हजुर, श्रव्य दृश्य साथ।
त्यस कारणले गर्दाखेरि हिजो र आज धेरै फरक भयो, धेरै फरक भयो।
हजुर, अब श्रव्य दृश्यबाट चाहिँ पठन पाठन गर्न सकिने अवस्था आएको छ होइन? यो परिमार्जन भएको विषयवस्तु छ। देश विदेशलाई हेर्दाखेरि बागेश्वरी स्कुल विशेष गरेर समुदायमा आधारित सामुदायिक विद्यालयको तुलनामा होइन, तुलना गर्दाखेरि अर्को भन्दा अगाडि त अग्रपङ्क्तिमा छ होइन? यद्यपि अब देश विदेशको तुलनामा अझै केही गर्न बाँकी छ नि, होइन सर?
छ।
के गर्न अझै परिष्कृत गर्न आवश्यक महसुस गर्नुहुन्छ यहाँले चाहिँ आफ्नो कार्यकालसम्ममा होइन, जति विकास गर्नुभयो नि, अझ यो स्कुललाई योसम्म पुर्याउँछु भन्ने लक्ष्य के छ?
अब त कक्षा कोठामा पुरै यो यस्तो साउन्ड सिस्टमको सञ्जाल, यस्तो जुन सिसिटिभीको सञ्जाल र सबै जोडेर र सयौँवटा क्लासहरूमा एकैजना टिचरले क्लास नसक्ने अवस्था, सयौँवटा क्लासहरूमा र बिना टिचर चाहिँ छ नि सञ्चार माध्यमहरूबाट क्लास लिन सक्ने सुविधा, त्यस्तो सुविधाहरू समेत आउन थालेको कारणले गर्दा टिचरले सहजीकरण गर्दैन, विद्यार्थी आफैले ज्ञानको खोजी गर्ने, ज्ञानको अनुसन्धान गर्ने अवस्था आएको छ।
हजुर। ए।
र जो ज्ञानको खोजीमा छ र उनीहरूले आफैले सर्च गरेर, आफैले खोजी गरेर ज्ञान पत्ता लगाउने अवस्था छ। हिजो शिक्षा दिने र आज शिक्षा दिने धेरै फरक भयो। अर्को कुरा जुन नानी बाबुहरू, स्कुले नानी बाबुहरूको कुरा छ, उनीहरूलाई हिजो जुन किसिमबाट सजाय र दण्डको सिद्धान्त थियो, अहिले त्यो अवस्था भएन। अहिले बालमैत्री शिक्षण विधि, मोन्टेसोरी शिक्षण विधि, विभिन्न शिक्षण विधिहरू आए, मोन्टेसोरी शिक्षण विधि, बालमैत्री शिक्षण विधि जस्ताहरू कुराहरू आएपछि अहिले जुन नानी बाबुहरूलाई पनि एउटा मातृत्वको हिसाबले शिक्षा दिने भएको कारणले गर्दाखेरि विद्यार्थीलाई विद्यालयलाई सधैँ आउँ आउँ जस्तो लाग्ने र त्यस्तो वातावरण तयार गर्ने शिक्षा आएको छ।
हजुर, मानिसहरू कहीँ जाँदाखेरि घर जाउँ भन्ने जस्तो हुन्छ होइन? अब आजभोलि चाहिँ घरमा होइन विद्यालय जाउँ जस्तो हुने गरी चाहिँ वातावरण सिर्जना गर्नुपर्छ भन्छ नि होइन, बालबालिकाहरूको लागि।
अवस्था। हजुर हजुर
हिजो यहाँले सरले भने जस्तै पहिला पढाउँदाखेरि पिटेर सजाय दिएर होइन अनुशासनमा राख्नु पर्थ्यो, आजभोलि चाहिँ सो अनुशासनमा बस्न सक्ने बालबालिका बनेको छ भनेर भन्न सकिन्छ नि होइन।
हजुर हजुर
त्यस्ता बालबालिकालाई पढाउनलाई त सरले भने चाहिँ सूचना प्रविधिबाट होइन आइटीको माध्यमबाट घरमै राखेर कम्प्युटरमा अथवा मोबाइलबाट नै पढाउन सक्ने भयो, अस्ति कोरोनामा पढाए जस्तै होइन।
हजुर हजुर हजुर
त्योभन्दा प्रत्यक्ष सरहरूको निगरानीमा पढाउँदाखेरि प्रभावकारी हुन्छ। अब विद्यार्थीहरूको लागि त अभिभावकभन्दा सर मिसहरू चाहिँ प्यारो हुन्छ भन्छ नि होइन।
हजुर।
त्यो वातावरण बनाउनको लागि अहिलेको पूर्वाधार, अहिलेको शैक्षिक सामग्री पर्याप्त होला?
त्यो त थप्दै जानुपर्छ, समयअनुसार सूचना प्रविधिको सामग्रीहरू थप्दै जानुपर्ने हुन्छ। तर एउटा कुरा फेरि यो अभिभावक शिक्षामा भन्नुपर्ने कुरा के हो भन्दाखेरि टिचरसँग विद्यार्थी त 6-7 घन्टा मात्र हुन्छ नि, तर आमा बुवासँग विद्यार्थी भनेको त 18-19 घन्टा हुन्छ नि, जम्मा दिनको 24 घन्टा मध्ये।
हजुर।
अनि सार्वजनिक विद्याको भ्याकेसनहरूको बेला त आमा बुवासँगै हुन्छ नि। त्यस कारणले गर्दा टिचरसँग भन्दा पनि विद्यार्थी नानी बाबुहरू अभिभावकसँग हुने भएको कारणले गर्दाखेरि अभिभावकले पनि दिनका दिन विद्यार्थीलाई दिनुपर्ने जुन मोरल एजुकेसन छ र दिनुपर्ने जुन विनम्रता शिष्टताको पाठ छ, त्यस्तै दिनुपर्ने जुन शिक्षाहरू छन् अभिभावकले पनि दिनुपर्ने हुन्छ। भनिन्छ नि, एउटा बुवाले सयौँजना शिक्षकहरूको शिक्षा दिन सक्छ, एउटा आमाले हजारजना शिक्षकहरूको शिक्षा दिन सकिन्छ। किनभने त्यो हरेक दिन आमासँग भेटघाट हुन्छ, हरेक दिन बुवाहरूसँग भेटघाट हुन्छ र अभिभावकहरूले दिएको शिक्षा महत्त्वपूर्ण पनि हुन्छ। तपाईँ यो जुन पशु पन्छी जनावरहरूमा पनि हेरौँ न, पशु पन्छी जनावरहरूमा त्यहाँ बघिनीले जुन डमरू तयार गर्दाखेरि, शिकार खेल्न तयारी गर्दाखेरि र यस्तो शिक्षा दिन्छ कि बच्चालाई योग्य तुल्याउँछ। अब कुकुरले आफ्नो छाउरालाई शिक्षा दिँदा पनि योग्य तुल्याउँछ। र कस्तो शिक्षा दिने, एउटा पन्छीले अर्को आफ्नो सानो बचेरालाई शिक्षा दिँदाखेरि कसरी चारा टिप्ने, कसरी जुन गुँड बनाउने भनेर शिक्षा दिएको हुन्छ। त्यस कारणले गर्दा कस्तो शिक्षा दिने हो र आमा बुवाले दिएको शिक्षा बघिनीले डमरू तयार गर्ने शिक्षा दिने कि अथवा कुकुरले आफ्नो छाउरालाई दिने शिक्षा दिने कि अथवा एउटा चराले अर्को एउटा पन्छीले आफ्नो सानो बचेरालाई शिक्षा दिने, कस्तो शिक्षा दिने भन्ने कुरा आमा बुवामा भर पर्दछ।
त्यो त शिक्षा।
त्यस कारणले आमा बुवा नै मुख्य कुरा चाहिँ आजभोलि यो जुन अहिलेको जमानामा आमा बुवा नै महत्त्वपूर्ण कुरा हुन्छ। तर आमा बुवाले शिक्षा दिन पन्छियो भनेदेखि र त्यो जुन छोराछोरीले पाउने शिक्षा वञ्चित हुँदाखेरि बालबच्चाहरू बिग्रिन सक्ने सम्भावना हुन्छ। त्यसको दोष टिचरलाई मात्र लाएर हुँदैन हो। कुनै कुनै बालबच्चाहरू आमा बुवाको व्यवहारबाट चाहिँ नभने तापनि उनीहरूले अपनाएर मेरो बुवाको यस्तो काम छ, त्यसबाट मैले लर्न गर्नुपर्छ, मेरो आमाको यस्तो काम छ, मैले लर्न गर्नुपर्छ भनेर उनीहरूले हेर्दा हेर्दै देख्दा देख्दै सिक्ने विद्यार्थीहरू पनि छन्। र अनि त्यो आफै स्वत चाहिँ छ नि टिचर बिना नै स्वअध्ययन गरेर सिक्ने विद्यार्थीहरू छन्। सामाजिक सञ्जालहरू युज गरेर युट्युब भिडियो, सामाजिक सञ्जालहरूको जुन शिक्षण सामग्री युज गरेर सिक्ने विद्यार्थीहरू पनि छन्। तर जसरी स्कुलमा क्लास टिचरको निगरानीमा, मोनिटरको निगरानीमा विद्यार्थीलाई अनुशासन र नियमन गरेको हुन्छ, त्यस्तै घरमा पनि र घरको छिमेकीमा पनि अभिभावकले अनुशासन र नियम गर्न सक्यो भनेदेखि साँच्चीकै समाजको लागि योग्य विद्यार्थी तयार हुन्छ र भविष्यको नयाँ पुस्ता र त्यस्तो बिग्रिँदैन, विकृति विसङ्गति आउँदैन। यो कुरा अभिभावकहरूले पनि ध्यान पुर्याउनुपर्छ।
हजुर, सबैका अभिभावक उस्तै हुन्छ भन्ने छैन होइन। सबै आफ्नै बालबालिका पढाउन हुर्काउन भविष्यका लागि भनेर चाहिँ विविध पेसामा अपनाए गइरहेका हुन्छन् र आफ्नो बालबालिकालाई शिक्षकको जिम्मा लगाएका हुन्छन् भनौँ होइन। अब अभिभावकले सम्झाउन नसकेपछि शिक्षकलाई सम्झाउन दिन अभिभावक पनि धेरै छन् होइन। यी धेरै अनुभवहरू पनि बटुलेर चाहिँ यति बेला 40 वर्षसम्म यहाँले चाहिँ क्रियाशील रहँदाखेरि शिक्षण क्षेत्रमा आबद्ध भएर चाहिँ क्रियाशील रहँदा नयाँ पुस्तालाई तयारी गर्दाखेरि कस्तो अनुभव भइरहेछ सरलाई? यो 40 वर्षको समय धेरै लामो छ कि छोटोमा बित्यो भने कि होइन, सरलाई कस्तो अनुभूति भइरहेछ?
अब कुनै पनि देशको इतिहासमा, कुनै पनि संसारको इतिहासमा 30-40 वर्ष भनेको छोटो हो, तर अहिलेको जुन जमाना र प्रविधिको अनुसार पुस्ता भनेको चाहिँ थोरै अवधिले पुस्ता भनिन्छ।
हजुर।
पहिला पहिला 40-50 वर्षको अवधिले पुस्ता भनिन्छ। अहिले जुन सामाजिक सञ्जालले गर्दाखेरि 5 वर्षको एउटा पुस्ता आयो। तपाईँले नै भन्नु न, तपाईँ टेलिभिजन रेडियो जनसञ्चार रेडियो चलाइरहनु भएको छ, जनसञ्चार टेलिभिजन चलाइरहनु भएको छ। तपाईँको जुन बुवाआमाको पालामा त्यो सञ्चार सेवा थिएन भनेपछि त्यो बेलाको पुस्ता भयो, तपाईँको पालामा अर्को पुस्ता आयो। तर अहिले फेरि यो टेलिभिजनमा र जुन यो मोबाइलमा नयाँ नयाँ चिप्सहरू, यस्तो चिप्सहरू तयार भएको छ कि सेमी कन्डक्टर भन्छौँ नि, यो मोबाइल टेलिभिजनमा आएको जुन सेमी कन्डक्टर आएको छ कि त्यो कन्डक्टरले गर्दाखेरि यस्तो युट्युब भिडियोहरू आएको छ कि र त्यो जुन युट्युब भिडियोहरू चाहिँ यसमा माइक्रोचिप्सको जुन नयाँ नयाँ उत्पादनले गर्दाखेरि 5-7 वर्षमा नै एउटा एउटा पुस्ता तयार भएको छ।
हजुर।
पुस्ता छिटो छिटो परिवर्तन भएको छ। त्यस कारणले गर्दा हिजो
सरले भनेको जस्तै त्यस्तै पुस्ता तयार गर्नुपर्ने, हामी कहाँ छौँ, अरू विकसित देश कहाँ पुग्यो होइन?
त्यो विद्यार्थीहरू यति आजभोलि विद्यार्थीहरू चलाक छन् कि उनीहरूले चाहिँ छ नि, र तपाईँले नदिए पनि उनीहरूको हातमा मोबाइल पुगिसकेको छ।
त्यही त, अरूले बनाएको मोबाइल पुग्यो, टेलिभिजन पुग्यो, अनि सामानहरू पुग्यो, तर आफैले उत्पादन गर्न सक्ने विद्यार्थी तयार भएन भने नि।
तिनीहरू अब यसमा कस्तो हुन्छ भन्दाखेरि डब्लुटिओको सिद्धान्तमा नेपालले सही गरिदियो।
हजुर।
डब्लुटिओमा नेपालले सही गरेको कारणले गर्दाखेरि डब्लुटिओको सिद्धान्त अनुसार यदि कुनै सामग्री आफ्नै देशमा उत्पादन गरेको सामग्री भन्दा अरू देशको उत्पादन गरेको सामग्री धेरै लागत कम भयो भनेदेखि त्यो देशको सामग्री आयात गर्नुपर्ने हुन्छ र आफ्नो देशको सामान चाहिँ उत्पादन बन्द गर्नुपर्ने हुन्छ भने डब्लुटिओको सिद्धान्त अनुसार गर्दाखेरि पनि नेपालमा मार्केटको घेरा कम छ।
हजुर।
यहाँ उत्पादित सामानहरू जुन मार्केटको घेरा कम भएकोले बढी मार्केटको घेरा लिने विदेशी सामानहरूले गुणस्तरीय र कम खर्चिलो सामान उत्पादन भएको कारणले गर्दाखेरि नेपालमा उत्पादित सामानहरू कम खपत भएको छ। त्यस कारणले गर्दाखेरि नेपालमा सामान उत्पादनै भएन, नेपालमा चाहिँ छ नि उत्पादनै गर्न सकेन। उत्पादन गरेर के गर्ने यदि बजारीकरण गर्न सकेन भने त गाह्रो हुन्छ।
हजुर। त्यही त, अब युवाहरू सबै यहाँले तयार गरेका युवाहरू सबै स्वदेशमा भन्दा विदेशतिर आकर्षित हुन थाले होइन? कति सरले पढाएका विद्यार्थीहरू पनि विदेशमै छन् होला होइन? यो वातावरण बन्नुको पछाडि चाहिँ शिक्षा नीतिको कमीको कारणले पनि भनिन्छ नि। विद्यार्थीहरूलाई पढाएपछि उनीहरूलाई योग्य बनाएपछि स्वरोजगार दिने अथवा यहीँ केही गर्ने भावना जगाउने खालको उद्यमी बनाउने वातावरण बनाउनु पर्थ्यो भन्छ नि। सरले चाहिँ धमाधम पाठ्यपुस्तक पढाउनु भयो, विकास भयो, पढ्यो, उनीहरू चाहिँ प्रमाणपत्र लिएर विदेश गयो।
यसमा एउटा मात्र नीतिको कारणले भनेर नभनौँ, तपाईँको देशको राजनीतिक नीति सबभन्दा खराब भएको कारणले गर्दा पनि हुनसक्छ नि त।
हजुर। हजुर।
किनभने सबै नीतिको राजा त राजनीति भयो नि।
हजुर।
राजनीति नेपालमा यदि सही तरिकाबाट चाहिँ छ नि भइदिएको भए त, नेपालमा रोजगारीको अवस्था राम्रो भइदिएको भए त नेपालमै रहन्थ्यो। र नेपालको राजनीतिक जुन चाहिँ छ नि पृष्ठभूमि, नेपालको राजनीतिक जुन अहिलेको अवस्था छ त्यो अवस्थाले गर्दा पनि केही निराशाले गर्दा पनि निस्केको हुनुपर्छ।
हजुर।
अर्को कुरा के छ भने तपाईँले भने जस्तै देशको आर्थिक अवस्था अहिले एकदम गए गुज्रेको छ, मन्दी छ र कुनै रोजगारीमूलक उद्योगहरू खुल्या छैन। नेपालमा उद्योगीहरू पनि चाहिँ छ नि र दलाल र नाफामुखी भए, त्यस कारणले गर्दा रोजगारीको अभावले कारणले पनि केही गएको हुनसक्छ। तर आफू जन्मेको जन्मभूमि नबिर्सिने र साथै नेपालमै केही गरी खाने भन्ने हिसाबले मेहनती उद्यमी विद्यार्थीहरू नेपालमै बसिरहेछन् र जो आफ्नो पढाइ पनि गुणस्तरीय छैन, नेपालमा केही मेहनत गर्ने उनीहरूको जाँगर पनि छैन र आमा बुवासँग पनि उनीहरूको सन्तोष छैन र नेपालको राजनीतिक अवस्थामा पनि उनीहरूलाई सन्तोष छैन भने त्यस्तो केही व्यक्तिहरू बाहिर गए, तर उनीहरूले बाहिर गएको शिक्षा नेपालमा लागू गर्नलाई फेरि फिर्ता हुने भयो भने फेरि राम्रो हुनसक्छ। तर सधैँ यो स्थिति रहँदैन, हामी आशावादी बनौँ।
साँच्चै हामी कहाँ भन्दा बाहिर नै राम्रो भएको भए, त्यहाँ अवसर मात्र सिर्जना भएको भए त्यस्ता अवसरहरू पनि यहीँ सिर्जना गर्न सक्ने गरी शिक्षण शिक्षा पद्धतिलाई चाहिँ परिमार्जन गर्न सकिन्थ्यो होला। त्यो विषयमा कतिको छलफल हुन्छ?
शिक्षण संस्थाको मात्र कुरा नभनौँ, शिक्षा नीति मात्र कुरा नगरौँ, नेपालको आर्थिक नीति, उद्यम नीति, नेपालको राजनीतिक नीतिदेखि लिएर विभिन्न नीतिहरू राम्रो हुनुपर्छ। एउटा मात्र नीति यहाँ राम्रो हुँदैमा यहाँ सबै थोक राम्रो हुने कुरा भएन।
त्यो त होइन, तर हरेक क्षेत्रलाई लिडिङ गर्ने पाटो शिक्षा क्षेत्र पनि हो, शिक्षकहरू पनि दायित्व हुन्छ।
होइन, हरेक क्षेत्रलाई लिडिङ गर्ने पाटो भनेको त राजनीति हो।
राजनीतिलाई होइन, हजुर होइन, राजनीतिले उहाँ त शासन गर्ने हो, नीति बनाउने भयो होइन, तर समाजलाई अगाडि बढाउने पाटो पनि शिक्षकहरूको पनि महत्त्वपूर्ण भूमिका छ।
किन सबै क्षेत्रको नीतिको राजा त राजनीति हो। समाजलाई अगाडि बढाउने पाटो शिक्षा नीति हो, शिक्षकहरू हुन्। तर त्यो शिक्षा नीति मात्र होइन, शिक्षा नीतिलाई गभर्न गर्ने आर्थिक नीति मात्र होइन, र अनि त्यसलाई गाइड गर्ने राजनीति मात्र होइन, र अरू चाहिँ त्यसलाई सपोर्ट गर्ने उद्यमी नीति, मौद्रिक नीति, आर्थिक नीतिको कुराहरू पनि आउँछन्। त्यस कारणले गर्दा यो सबैको तादात्म्य मिलेन। यहाँ कस्तो छ भन्दाखेरि जस्तो जस्तो अवस्था त्यस्तै त्यस्तै चाला भट्टाभुङ्ग चाला भएको कारणले गर्दा त्यस्तो भएको हुनसक्छ।
अवश्य, हजुर हजुर। अब
हेरौँ अब यो जुन अवस्थालाई लेसन लिँदै यसबाट पाठ सिक्दै र यदि देशमा नेतृत्व गरेका शासकवर्ग अथवा शासक तत्त्वहरूले चाहिँ छ नि यदि राम्रो नीति लिएको खण्डमा नेपालमा अझै के हुन सक्छ आशा गरौँ। र अहिले चाहिँ छ नि केही राम्रा सन्देशहरू पनि आएका छन्।
हजुर।
जस्तै
सरकै पालामा भनौँ राजनीतिक क्षेत्रमा होइन, बहुदल आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, धेरै परिमार्जन आयो नि त होइन। त्यो हिसाबमा पहिला घोकन्ती विद्या भएर खर्पन बोकेर पढ्ने विद्यार्थीहरू आजभोलि चाहिँ टेबल वर्क गर्न सक्ने भए होइन। त्यसमा धेरै परिवर्तनहरू भए। अब सारमा चाहिँ हिजो खर्पन बोकेर कद्दा मिहिनेतका साथ पढ्नु पर्थ्यो, आजभोलि चाहिँ टेबल वर्क गर्न मात्र रुचायो भनेर पनि भनिन्छ। शारीरिक श्रम गर्ने बानी नहुँदाखेरि विभिन्न रोगको शिकार पनि भयो भन्छन् होइन। यो आनीबानीमा आएको परिमार्जन शैक्षिक प्रणालीबाट पनि भयो कि के छ त्यसमा?
अब यसमा कस्तो छ भन्दाखेरि कुनै पनि कुरा माथिबाट नै शुद्ध हुनुपर्नेछ। मुहानबाट सफा र शुद्ध पानी बग्यो भने धाराबाट पनि सफा र शुद्ध पानी बग्ने सम्भावना छ भने जस्तै र जुन जिम्मेवारी लिएका उच्च ओहदाका व्यक्तिहरू, उच्च ओहदाका राजनीतिक अथवा चाहिँ प्रशासनिक पदका व्यक्तिहरू, उनीहरूले चाहेको खण्डमा देशलाई सुधार्न सक्छ, देशलाई सुधार्न सक्छ। र अब तपाईँले भने जस्तै नेपालमा राजनीतिक जुन व्यवस्थाहरू धेरै परिवर्तन भए, जनताको आर्थिक अवस्था, शैक्षिक अवस्थामा खासै त्यस्तो सकारात्मक परिवर्तन आएन। र जनताको जुन अवस्थामा परिवर्तन ल्याउनको लागि र एउटै मात्र हामीले एउटा आश लाग्ने व्यवस्था भनेको समाजवादी व्यवस्था हो। त्यो समाजवादी व्यवस्था हाम्रो आशाको एउटा चाहिँ बिन्दु हो। त्यसको लागि पनि केही युवाहरू सक्रिय छन्। त्यो जुन सक्षम र एउटा निस्वार्थ भावनाले देशमा समाजवादी व्यवस्था र कायम गर्नको लागि अगाडि बढेका व्यक्तिहरूले विभिन्न ठाउँमा पनि प्रयोग गरेका छन्।
हजुर।
भनिन्छ भक्तपुर नगरपालिकामा पनि त्यस्तै जुन प्रयासहरू भएका छन् भनिन्छ।
यद्यपि अब शिक्षा मन्त्रालयले शिक्षकहरूलाई राजनीतिमा लाग्नु हुँदैन भनेर चाहिँ धमाधम राजीनामा गर्न लागेछन् भन्छन् होइन।
हजुर।
अब यो बेलामा चाहिँ यो सब खबरहरू आइरहँदाखेरि सरको यो सरकारी जागिर समापन भएको छ होइन। अब सरले बाँकी जीवनलाई कसरी शिक्षासँग जोड्नुहुन्छ, यो विषयमा पनि केही चर्चा गर्नु।
बाँकी जीवन त अब तपाईँको जसरी हिजो स्कुलभित्र रहेर चाहिँ छ नि समाज परिवर्तनको लागि काम गरेका छौँ, अब स्कुल बाहिर रहेर समाज, देश र समाजको अवस्था परिवर्तनको लागि लाग्नुपर्छ।
हजुर।
र देश र समाजको अवस्था परिवर्तन गर्नको लागि जहाँ जुन व्यक्तिहरूलाई घचघचाउनु पर्ने हो, जहाँ जुन निकायमा घचघचाउनु पर्ने हो र व्यक्तिगत रूपबाट भए पनि अथवा सामूहिक रूपबाट भए पनि लागिरहनु पर्ने हुन्छ, लागि पर्नुपर्ने हुन्छ, आवाज उठाइरहनु पर्ने हुन्छ, आफूले पनि चाहिँ छ नि समाजलाई देखाउनको लागि गरिरहनु पर्ने हुन्छ, कामले पनि देखाउनु पर्ने हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ छ नि तपाईँहरू सामाजिक जुन सञ्जाल भनौँ न, सञ्चार मिडियाहरू भनौँ न, साथ लिएर अगाडि बढ्नेछौँ।
हजुर।
तपाईँले आज बोलाउनु भयो मलाई, पक्कै पनि यो शिक्षकले हिजो समाज परिवर्तनको लागि एउटा सक्षम व्यक्ति भनेर तपाईँले सम्झनुभयो, सम्झेको कारणले गर्दाखेरि आज यो मञ्च दिनुभयो। यो मञ्च मार्फत श्रोता जनसञ्चार टेलिभिजनका श्रोताहरूलाई मैले यो समाजको जुन अवस्था परिवर्तन गर्नलाई, यो जुन मानिसको अवस्था परिवर्तन गर्नको लागि अब के गर्नुपर्छ र के गरौँ भन्ने कुरा र सुझावहरू लिँदै अगाडि बढौँ। र देशमा धेरै राजनीतिक व्यवस्थाहरू परिवर्तन भए, तर अब जनताको अवस्था परिवर्तन गर्न लागौँ र साँच्चीकै राजनीतिक व्यवस्था परिवर्तन गर्ने भने त समाजवादी व्यवस्था पनि एउटा राम्रो व्यवस्था हो। किनभने विश्वको जुन रङ्गमञ्चमा, विश्वको यो जुन राजनीतिक परिवेशमा यो जुन समाजवादी व्यवस्थाले के कस्तो प्रगति गरेको छ हामीले देखेको हो कि बेलायतले 200 वर्षमा गरेको आर्थिक विकास र रुसले मात्र 50 वर्षमा गरिदियो र त्यस्तै चिनले पनि 30-40 वर्षमा विकास गरिदियो भने जस्तै आज नेपालमा पनि सम्भव छ।
हजुर। नेपालमा पनि सम्भव छ।
तर मुख्य कुरा के छ भन्दाखेरि एउटा यस्तो एउटा राजनीतिक सङ्गठन, एउटा यस्तो राजनीतिक व्यवस्था जहाँ व्यक्ति समाजहरूलाई समेत देशको परिवर्तन विकासको लागि चाहिँ छ नि एउटा नेतृत्व गर्ने, सबैलाई समेटेर लाने एउटा चाहियो र त्यो अनुसार अगाडि बढौँ भन्ने कुरा मेरो धारणा हो।
हजुर, यो धारणाका साथ आजको कुराकानीमा श्रोता दर्शकहरूलाई सरले विगत 40औँ वर्षदेखि सिक्दै आएको, सिकाउँदै आएको विषयवस्तुलाई होइन प्रस्तुत गर्दै के छ भन्नै पर्ने सन्देश आजलाई?
अब आदरणीय जनसञ्चार टेलिभिजनका जुन दर्शकहरू, यो विभिन्न परिप्रेक्ष्यमा हामी मिडियामा आउँदाखेरि, शिक्षकहरू आउँदाखेरि र शिक्षकहरूले भनेका कुराहरू उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि नभइकन देश र समाजको लागि हो। विद्यार्थीहरूले पनि यसलाई मनन गरौँ र तपाईँहरूले बोलाएको ठाउँमा, तपाईँहरूको ठाउँमा समस्या परेको ठाउँमा हामी शिक्षकहरूलाई पनि तपाईँहरूले निम्तो गर्नुहोला। जसरी वकिलले विभिन्न जुन मुद्दा, विभिन्न विवादहरू समाधान गर्न सहयोग गर्छ, शिक्षकहरू पनि समाजको एउटा इन्जिनियर भएको कारणले गर्दाखेरि यो समाजमा कुनै किसिमबाट विकृति विसङ्गति हुँदाखेरि अथवा नहुनुको लागि समाजको संरचनालाई राम्रो गर्नलाई शिक्षकहरू हेल्प गर्छ भनेर सम्झेर बोलाइदिनु होला भनेर यो जनसञ्चार टेलिभिजनको सञ्चालक सुरेश सैँजु र अनि बहिनी बितिसा थापालाई हार्दिक धन्यवादका साथ बागेश्वरी मावि, बागेश्वरी कलेज अफ म्यानेजमेन्ट र बागेश्वरी कलेजको तर्फबाट सबैलाई हार्दिक धन्यवाद।
बितिसा थापा।
नमस्कार।
सरलाई जानकारी सन्देशलाई पनि धेरै धेरै धन्यवाद।